अहिले चाहिँ हामी फेरि माथि मुनिबाट चाहिँ हामी माथि आएको छौँ, जुनकै म पहिला पनि आएको थिएँ हजुरहरूले लिएर होइन। पहिला चाहिँ म दिउँसो आएको थिएँ नि त, अनि दिउँसो आउँदा चाहिँ एउटा केही पनि थिएन कि हिउँहरू केही पनि हुन्थेन, केही पनि थिएन, लाइक तलतिर मात्रै भ्यू देखिन्थ्यो, डाँडा काँडामा देखि खासै केही देख्थेन माथितिर होइन। आज चाहिँ यस्तो बवाल देखेको छ कि नगरकोट आएको फिल भएको छ आज चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ टक्क हिमाल है। अब यो क्यामेरामा चाहिँ त्यस्तो साह्रो राम्रो देखिँदैन, तर हाम्रो आँखाले रियलमा हेर्दा चाहिँ एकदमै बवाल देखाएको छ क्या।
सुई दाइले कुदाउनु भयो, दाइले रेट्नु भयो। अब चाहिँ दाइले नि कुदाउनु चाहिँ खत्रै कुदाउनुहुन्छ है। पहिला मैले हुन्छ नि एनएसले मैले एन्ड्रोइड स्कुटी भेट्न नसक्ने गरी कुदाउनु भएको थियो क्या योभन्दा अगाडि वर्षमा। So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराममा छु। न्यू डे न्यू भ्लग। अनि अहिले चाहिँ म बिहानै निस्केको छु अलि खत्रै राइडको लागि होइन। अनि हामीसँग हुन्छ आज नवीन दाई, मसँग हुनुहुन्छ। अनि नवीन दाईले पनि ड्युक 200 ल्याउनु भएको छ होइन। आज चाहिँ हामी बवाल राइड हान्नुपर्छ नगरकोटको बाटोमा। यता हामी साँखु हुँदै जान्छौँ, बवाल रफ्तार जानुपर्छ। अनि मेरो बाइकको चाहिँ त्यो टायर चेन्ज गर्ने बेला भएको थियो नि त, अनि टायरमा हावा गएको गइ गर्छ क्या। अनि रिसेन्टली मैले यहाँनिर पम्प के अरे पम्प रे त्यो टायर पसलमा हावा भरेर आएको छु। पछाडि पुरै खाली थियो क्या, अघि कस्तो बाइकै नकुदाएको जस्तो फिल भएको थियो। अनि अहिले चाहिँ चट्ट पुरै टायर फुल हावा बनाइसक्यो होइन। अब फुल हावा बनाइसक्यो अहिले चाहिँ अनि कस्तो मजाले त्यो कन्फिडेन्ट आउने क्या कुदाउन, लाइक कन्ट्रोलिङ मजाले इजी हुन्छ कि, न त भत्ता भएर बसिरहेको हुन्छ नि त। हजुरले पनि याद गर्नु होला, बाइकमा चाहिँ कुदाउँदाखेरि हजुरलाई अलिकति कम्फोर्टेबल फिल भएन भने चाहिँ अब सुरुमा चाहिँ टायरहरू चेक गर्नु होला है। टायर फ्ल्याट भएको छ भने चाहिँ त्यही हुन्छ, अगाडि ह्यान्डलिङ गर्न अलिकति बोधो अलिकति भारी भएको जस्तो लाग्छ है। मलाई त्यही फिल भएको थियो। अहिले चाहिँ अब टायर मजाले हावा भरे अहिले चाहिँ कम्फोर्टेबल भएको छ, इजी यताउता ह्यान्डलिङ गर्न क्या। कस्तो चिसो भएको यार बा, हिजो अस्तिबाट यार काठमाडौँमा अति चिसो भएको छ यार। नगरकोट त झन् यस्तो चिसो हुन्छ यहाँ अब हामी जाँदाखेरि अहिले। अब दाइलाई चाहिँ यहाँ मैले चक्रपथमा बोलाएको छु, यता चक्रपथ भरेटीमा दाइलाई भेटौँ अनि हामी नि भेट्नुपर्छ है त। दाइ चाहिँ यहाँ हुनुहुन्छ ठ्याक्क, भर्खर आइपुग्नु भयो दाइ?
सेतो त भाइ, सेतो त नि।
हजुर, यो श्राउड हालेर अब आज ग्राफिक्स हाल्ने। हजुर, यो श्राउड हालेको, यो बाहिरबाट श्राउड हालेको क्या। यसलाई अब ग्राफिक्स हाल्ने, यसलाई नि व्हाइट बनाउने नि, यहाँ ब्ल्याक एन्ड व्हाइट ग्राफिक्स खेलाउनु लाग्यो।
राम्रो।
पुरै सेतो भन्नुभयो क्या। भर्खर आइपुग्नु भयो? भर्खर आइपुग्नु भयो? भर्खर आइपुग्नु भयो?
भर्खर आउँछु।
त्यो साँखुको बाटो जाउँ है दाइ। ल दाइलाई नि भेटिसकेँ मैले चाहिँ। अब चाहिँ यहाँबाट हामी साँखु हुँदै जानुपर्छ। अनि फर्केर आउँदा नि भयो भने हामी त्यही बाटो आउँछौँ होला। दाइले चाहिँ पहिला यो बाइक चाहिँ पहिला आउँदाखेरि नि चलाउनु भएको थियो क्या। अनि अहिले चाहिँ मैले मेरो चलाउनु भनेको दाइलाई अप्ठ्यारो लागेर मेरो त्यो टायर फ्ल्याट हुन्छ नि त, अनि त्यतिखेर अलिक अप्ठ्यारो हुन्छ, त्यो मलाई नै अप्ठ्यारो हुन्छ क्या। त्यही भएर अप्ठ्यारो भएर चाहिँ दाइले साथीको लिएर आउनु भएको छ। सो राइट गाइज, अहिले चाहिँ हामी साँखु ए साँखु रे यता के भन्छ यसलाई यार, यो ठाउँको नामै थाहा भएन हौ, के भन्छ हौ यो ठाउँलाई, I don't know यार। कागेश्वरी रे, कागेश्वरी आइपुग्यो होइन। अब यहाँबाट चाहिँ पुरै लगभग 2-3 किलोमिटर त पुरै रकेट छ बाटो, पुरै सिधा छ, हाइवे नै छ होइन, बवाल मजा आउँछ। दाइले चाहिँ कुदाउनु हुन्छ कि हुन्न, म चाहिँ रकेट जान्छु है, अति मजा आउँछ होइन। त्यस्तो अति नै त्यो अति हावा पाराले कुदाउने होइन कि, जस आफ्नो एउटा हुन्छ नि कति कन्ट्रोल गर्नु सक्छ त्यतिको कुदाउने हो। कुदाउनु चाहिँ अति मजा आउँछ। यस्तो कर्नरतिर चाहिँ कुदाउँदिनँ, नर्मल स्पिडमा मात्रै हो। कर्नरतिर हुर्कायो भने त म त गइहालेँ नि। बवाल छ क्या बाटो यहाँको। हामी चाहिँ बिहानै जाने भनेको थियो लगभग होइन, अलिकति 6-7 बजेतिर भने अलिकति जाडो नि हुने, अलिक अन्धकार नि हुन्छ, अलिकति रोड पनि धेरै चिसो हुन्छ नि त। त्यही भएर हामी अहिले अघि घरबाट 7 बजी निस्केको, अब लगभग त्यही 8 8:30 भित्र त पुगिसक्छ हामी होइन। अनि ब्रेकफास्ट लिन्छौँ अनि फर्किन्छौँ। दाइसँग गफ हुन्छ, दाइसँग चाहिँ फर्स्ट सेकेन्ड राइड भयो भनौँ न अहिलेसम्म। उताबाट आएदेखि यहाँ सुई जाने, यहाँ सुई सुई दाइले कुदाउनु भयो, दाइले रेट्नु भयो। अब चाहिँ दाइले नि कुदाउनु चाहिँ खत्रै कुदाउनुहुन्छ है। पहिला मैले हुन्छ नि एनएसले मैले एन्ड्रोइड स्कुटी भेट्न नसक्ने गरी कुदाउनु भएको थियो क्या योभन्दा अगाडि वर्षमा।
ओइ, यस्तो रहेछ त, थाहा नै छैन भने बाइकै उडिरहेको छ। हजुर माथि उडेको यस्तो रहेछ, थाहा नै छैन। जाउँ जाउँ म भ्लगमा बोलिरहेको होइन, बाइक फुल्ली उड्दिरहेको, चुइँ उड्दिरहेको क्या। तर जे होस् स्पिडमा थिएन, लगभग 40-45 स्पिडमा थियो, कन्ट्रोलमा भयो क्या। बाटो नि कस्तो हुन्छ नेपालको यार, हिँड्दा हिँड्दा यस्तो उफ्रिने ठाउँ क्या, सातो उडिरहेको। म यो बाटो अति आएँ होइन, तर यस्तो चाहिँ फर्स्ट टाइम भएको थियो क्या। लाइक कहिले यसरी परेको थिएन यार, आज कहाँबाट यो बाटो पऱ्यो यार, म त्यस्तो बम्पीमा साइको उडिरहेको छ। बाटो नै हरियो हुन्छ क्या नेपालको, कस्तो पाराले उफ्रियो यार। म एकछिन तर्सेँ क्या, लडे लडे भनेर, झन्न स्पिड हाई स्पिडमा भएको चाहिँ आउट अफ कन्ट्रोलै हुने होइन। जस म नर्मल स्पिडमा थिएँ नि त, यत्तिकै हो, यत्तिकै क्रुज गर्दै बोलिरहेको थिएँ नि त हजुरसँग, त्यही भएर क्या। न त हाई स्पिडमा लगभग 70-80मा भेटायो भए चाहिँ म चाहिँ बाङ बुङ्गै लड्थेँ क्या। त्यस्तो यस्तो स्लोमा त त्यस्तो उफ्रियो अनि लगभग 40-45 थियो होला, त्योभन्दा हाई स्पिड थिएन। पहिला यहाँ बेनेली लिएर चाहिँ अति मजा आएको थियो यार, बेनेली लिएर आउँदाखेरि आम्मामा यति ठुलो साउन्ड आएको थियो होइन। एकचोटि त ट्राफिकहरूले हाम्रो ग्रुपलाई समातिदिएछ क्या, मेरो साउन्ड ठुलो आएर, यति ठुलो थियो नि त त्यो, लास्टै लाउड थियो क्या त्यो बेनेली, अति नै लाउड थियो क्या। दाइ जाउँ जाउँ जाउँ, अब त स्ट्रेट हो यहाँ। यस्तो त्यो कस्तो खालको बम्पी भने यहाँको त्यस्तो छैन, यहाँको छ नि यो यिनीहरू अलिकति स्मुथ खालको बम छ, त्यो चाहिँ फुल्ली ठाडै बम क्या पुरै। ल जाउँ दाइ जाउँ, Duke 200 versus Duke 250। 100, 105। ल यहाँ चाहिँ अब टर्निङ छ क्या। यहाँ चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिकति झुक्किने खालको ठाउँ छ है। म पहिला फर्स्ट फर्स्ट टाइममा आउँदा झुकेको थिएँ, कहाँनिर पो अब यसपछिको स्ट्रेट पछि होला यस्तो छ होइन, अनि डाइरेक्ट टर्निङ छ क्या, ओह्रालो टर्निङ क्या। म एकचोटि झुकेको थिएँ कि अस्ति नै बेनेली ल्याउँदा त कस्तो तर्सेको थिएँ यार। ओ दाइले त्यस्तो साह्रो कुदाउनै भएन त हौ, कि बाइक नकुद्या हो। जाउँ दाइ जाउँ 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 दाइ। ल 3 2, दाइलाई बाटो अलिकति थाहा छैन जस्तो यताको। हो यो भनेको क्या यहाँ ठ्याक्कै टर्निङ छ क्या। ल अहिले चाहिँ हामी यता नगरकोटभन्दा तल आइसकेको छौँ। अहिले चाहिँ यहाँ कार्तिके भन्ज्याङनिर आइपुगेको छौँ है। कार्तिके भन्ज्याङ चाहिँ यहीँ माथि हो, हल्का माथि। मैले हजुरलाई भनिहाल्छु। अनि यहाँनिर यो आइसकेपछि क्या यो हुन्छ नि यहाँको यो ठाउँ चाहिँ मलाई नगरकोटको चाहिँ दामी लाग्ने भने यो बाटो हो क्या। ठ्याक्क दुइटा जङ्गलको बिचमा बाटो छ नि त, क्या दामी मजा आउँछ। दिउँसै आए पनि क्या फ्रेस फिल हुन्छ भने, लाइक उतातिर गर्मी छ भने नि यता क्या शीतल भएर आउँछ होइन, आनन्दको मौसम छ क्या, धुलो धुवाँ केही छैन। यो अलिकति यो बाटो चाहिँ अलिकति सफा गर्दा भए हुन्थ्यो यहाँको नगरपालिकाहरूले है, यसो हेर्दै हुन्छ नि। अलिकति यो डस्ट नै डस्ट छ, हेर्नु न यस्तो छ है। अनि पिच त राम्रो छ नि, कुनै कुनै ठाउँमा खाल्डो छ, त्यो त केही फरक परेन कि होइन। यो पिचमा धेरै धुलो भयो क्या, अनि धुलो यो माथिको धुलो आयो, यताको धुलो आएर बिचमा बस्दिने, अनि चिप्लिन्छ क्या बाइकहरू। अब गाडी पो के हुँदैन होइन, बाइक चाहिँ चिप्लेर एक्सिडेन्ट हुन्छ। अब स्पिडै नकुद्दा नि एक्सिडेन्ट हुन्छ क्या, टायर चिप्लिरहेको छ, मेरो पनि चिप्लिरहेको छ होइन। यस्तोमा चाहिँ नगरपालिकाले यहाँको मान्छेले ध्यान दिनुपर्छ है, यस्तोमा चाहिँ चिप्लिरहेको छु कि म पुरै। न त यो बाटो पहिला कस्तो मजा आउँथ्यो कुदाउन, कर्नर हान्न, अहिले कर्नर हान्न नै मिल्दैन क्या यो बाटोको कारणले गर्दा यस्तो चिप्लिन्छ त। अनि त्यता यहीँ बस्ने भन्नुभयो क्या हो? ओए बामा हिमाल त यार कस्तो बवाल देखाउ त यो।
यहाँ अस्ति पनि थियो आएको बबाल थियो,
दाइ त पन्जा नलगाउनु भएको रहेछ नि
हाल मेरो बबाल छ है।
है, बवाल है। म त भर्खर याद गरेँ भने यसो यहाँ आउने बित्तिकै यसो हेर्छु त हिमालै हिमाल पो रहेछ, बवाल रहेछ हौ। एउटा भिडियो हान्नु पऱ्यो।
तातेर आमामामा जाडो दाइ, यस्तो चिसो बा, म ग्लोभ्समा त यस्तो जाडो छ,
मलाई चिसोको खासै त्यस्तो छैन क्या। चिया खाऊँ त, चिया त।
यस्तो जाडो। हजुर हुन्छ
मलाई त स्टिल याद छ भाइको बाइक भाइ त्यो टाइममा होइन मसँग क्यामेरा भएको भए तिम्रो बाइक उडेको देख्थ्यो क्या, तिमी त यस्तो उडेको, म त लाभ लाभ त भाइ त लड्यो यहाँ छ कि नै
हजुर, म यस्तो भए दाइ छ पक्ने दाइ एउटा म भिडियो हान्छु यो।
भाइ त।
ल अहिले चाहिँ हामी चौचौ चिया खाँदैछौँ, एकदमै जाडो थियो। अनि अघि देखिहाल्नु भयो हिमाल, अहिले चाहिँ झन् क्लियर छ है। तर मेरो मोबाइलमा चाहिँ अलिकति त्यो क्यामेरा जुम गऱ्यो भने चाहिँ अलिकति धमिलो देख्छ, देख्न सक्नुहुन्छ। बिहान बिहान आयो भने चाहिँ यस्तो मर्निङ भ्यू आउँदो रहेछ यहाँनिर। म यहाँ चाहिँ अब बिहान चाहिँ फर्स्ट टाइम आएको। दाइ कस्तो भयो त राइड भनिदिनु त यहाँ।
राइट चिसो अति नै चिसो थियो। अनि त्यसपछि यहाँ के पनि थिएन, टुङटुङ आएको हात चिसोले पुरै गयो। भ्यू चाहिँ खतरै हो होइन, उतिमा हो आएको चर्च भ्यू पारामा। अब मेरो छुट्टी पनि अब कम कमै छ, सो अब यसो टाइम साइम दिउँ भन्ने पनि आयो। अब म सायद नेक्स्टतिर फर्क्यो भने चाहिँ फेरि अब जाने हो, पक्का हो जाने। अनि त्यसपछि त्यही हो भ्यू चौचो खाँदै मस्त चिसो तातो
अघि म उफ्रिँदा कस्तो भएको थियो दाइ?
ल होइन। म त ल अब भाइ चाहिँ सक्यो, म क्या यस्तो ठ्याक्कै त्यो कस्तो ठाउँ थियो नि यस्तोपट्टिको उकालो थियो है।
उकालो थियो नि, फुत्तै उड्यो क्या म।
अँ म त होइन। अनि त्यसपछि भाइको पछि पछि पनि त यस्तो गएर गएर ल भाइ नि स्पिडमा थियो क्या, पछि त भाइ त उडेको त ला अब चाहिँ भाइ सक्यो, अब बाइक गयो भनेको। तर जोस् के पनि भएन, त्यही नै हो मेन कुरा भनेको। राइड सेफ है, फास्ट चाहिँ अब चाहिँ नजाउँ होला, अब बिस्तारै नै जाने, राइड सेफ। बाइक धुम्ती आयो म
ल भ्यू देख्न सक्नुहुन्छ गोप्रो फुटेजबाट नि, हिमाल क्या बवाल देख्यो क्या यार। म पहिला कतिचोटि नगरकोट आएँ होइन, तर फर्स्ट टाइम क्या यस्तो भ्यू देखेको क्या, बिहानै आएको भएर कस्तो दामी हिमाल देखिरहेछ नि। अब यहाँबाट अझै हामी माथि जान्छौँ, माथिबाट अझै हिमाल देखिन्छ होला। तर ड्युक 200 मैले आफ्टर लङ टाइम धेरै पछि कुदाएको होइन, यस्तो स्मुथ स्मुथ चाहिँ स्मुथ छ यार 250 भन्दा। म त कस्तो आरएस चलाएको भाइब्स आयो यार, आरएसको जस्तै इन्जिन त्यो स्मुथनेस फिल भयो क्या, आरएसको एकदम स्मुथ छ नि त इन्जिन साउन्ड, त्यस्तै फिल भयो मलाई चाहिँ। अलिकति ह्यान्डलिङ चाहिँ अलिकति साह्रो लाग्यो मलाई मेरो भन्दा, यसको टायरले गर्दा नि हुन्छ कि, टायर अलिकति अफरोडिङ टायर छ, त्यही भएर अलि गाह्रो लागिरहेछ मलाई होइन। तर गुड छ यार बाइक कन्डिसन चाहिँ, कोन बेरिङहरू चाहिँ अलिअलि गाह्रो रहेछ। जति माथि आयो त्यति दामी देख्छु दाइ यहाँ त।
पावर त बवाल छ त्यहाँ
मलाई त आरएस चलाएको जस्तै फिल भयो यो बाइक त।
कुन यो, तर क्या उतो छ क्या
अँ इन्जिन स्मुथ क्या, अँ स्मुथ छ, आरएस चलाएको जस्तै फिल भयो मलाई।
स्मुथ छ कि।
तर यसको उयो टायरले गर्दा चाहिँ ह्यान्डलिङ गर्न गाह्रो हुँदो रहेछ, टायर अफरोड।
तर होइन यो चाहिँ यो छ नि अहिले चाहिँ मलाई कम्फर्टेबल फिल भयो
यो टायर चाहिँ मलाई कस्तो गाह्रो, यो यस्तो भएर क्या घुमाउन गाह्रो क्या, यो
एक्ज्याक्टली। यो चाहिँ क्या सजिलो जाने।
सुई सुई जान्छ यो चाहिँ। अनि हजुरहरूले याद गर्नुभयो कि भएन, मेरो बाइक चाहिँ हल्का मोडिफाई भइसकेको छ। अनि आज भयो भने ग्राफिक्स हाल्न जान्छ होला म र स्पर्श होइन। स्पर्शले नि ऊ श्राउड हालेको थियो, स्पर्शको श्राउड चाहिँ यताउता छोएर भाँच्यो भनेर भन्दै थियो, उसले चाहिँ निकाल्यो होइन। न त एउटै बनाउनु सोच्थ्यो ग्राफिक्स चाहिँ होइन, तर हामी दुईजना ग्राफिक्स चाहिँ एउटै बनाउँछ होला। उसको ग्रे ओरेन्जमा, मेरो चाहिँ ब्ल्याकमा, मेरो श्राउड पुरै व्हाइट छ होइन, बाइक नै व्हाइट कलरको छ नि त, अनि त्यही भएर ग्राफिक्स चाहिँ ब्ल्याक एन्ड ओरेन्ज मिक्स गर्ने हो। अनि त्यो मेरो ट्याङ्क चाहिँ फुल्ली त्यो कलर पुरानो न नयाँ भएपछि अलिकति पहेँलो देख्छ क्या सेतो चाहिँ, अनि त्यो पुरानो ट्याङ्क कलर चाहिँ त्यसलाई चाहिँ म व्हाइट ऱ्याप हानिदिन्छु फुल्ली, भित्रको ग्राफिक्स ननिकालिकन भयो भने। अनि हजुरलाई देखाउँछु म आजकै भ्लगमा देखाउँछु होला, सकेसम्म भयो भने, लामो भएन भने चाहिँ, नत्र नेक्स्ट भ्लगमा। यसको कोन बेरिङ गाह्रो छ यार हल्का यार।
ल अहिले चाहिँ हामी फेरि माथि मुनिबाट चाहिँ हामी माथि आएको छौँ, जुनकै म पहिला पनि आएको थिएँ हजुरहरूले लिएर होइन। पहिला चाहिँ म दिउँसो आएको थिएँ नि त, अनि दिउँसो आउँदा चाहिँ एउटा केही पनि थिएन कि, हिउँहरू केही पनि हुन्थेन, केही पनि थिएन, लाइक तलतिर मात्रै भ्यू देखिन्थ्यो, डाँडा काँडा मात्रै देखि, खासै केही देख्थेन माथितिर होइन। आज चाहिँ यस्तो बवाल देखेको छ कि नगरकोट आएको फिल भएको छ आज चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ टक्कै हिमाल है। अब यो क्यामेरामा चाहिँ त्यस्तो साह्रो राम्रो देखिँदैन, तर हाम्रो आँखाले रियलमा हेर्दा चाहिँ एकदमै बवाल देखाएको छ क्या।
धेरै हाइटमा जस्तो फिल भएको छ कि हिमालय देखेर चाहिँ। अरू बेला चाहिँ हिमालयहरू केही देखिन्थेन, यिनीहरू मात्रै देखिन्थ्यो, यो बादलहरू नै हुन्थेन। अझ यो बादलहरू नभए चाहिँ झन् क्लियर दामी देखिन्थ्यो। बादलहरू चाहिँ केही छैन, तर दामी भएको छ मर्निङ राइड आएर। दामी छ है दाइ,
बबाल बबाल।
भवालै छ हौ।
यहाँबाट झन् सबै कुरा कस्तो सफा देख्दै क्या।
तल अलिक धुम्म परेको थियो, यहाँ हाइटमा आएपछि चाहिँ अलिक झुम्म पुरै धुम्म छैन क्या, माथि पुरै क्लियर छ। ल अहिले चाहिँ हामी खाजा खाएर यता यो पार्कनिर आएको छौँ है। यहाँबाट झन् हिमालयहरू बबाल देखिने रहेछ। यो पार्कमा चाहिँ म आएको थिएन, आज भर्खर आएको। खाजाहरू खाइयो, तल पनि खायो माथि पनि खायो, एकदमै अगाइसक्यो। लगभग 9:30 जति भइसक्यो। अब चाहिँ यहाँनिर बस्छौँ एकछिन, अनि फोटोसोटो हान्छौँ, भिडियो खिच्छौँ, हजुरलाई पनि देखाउँछु। सबै हिमालय हिमाल छ कि यता, कहीँ केही पनि छैन, दामी छ हौ। मेरो मोबाइलको चाहिँ स्टोरेज जम्मा मेरो 64 GB हो नि त, अनि स्टोरेज फुल भएर चाहिँ मैले मजाले भिडियो खिच्नै पाउँदैन भने जतिखेर नि होइन। अब बिस्तारै मोबाइल चाहिँ अपग्रेड गर्छु होला म युट्युबको इन्कमले नै किन्छु होला म सकेसम्म म होइन। लाइक अहिले त अलि हल्का फुल्का आइरहेछ, तर त्यस मलाई यतिको ठिक छ, मेरो एउटा प्रोग्रेस त भइरहेछ नि त। मोनिटाइजेसन भएर मेरो जस हल्का फुल्का बिस्तारै इन्कम हुँदैछ, माया गर्दै रहनु होला। म मोबाइल चाहिँ अपग्रेड गर्छु कि बिस्तारै, धेरै जिबीको लिनु पऱ्यो क्या, यसरी अलिक झ्याउ भयो क्या भिडियो गर्नु। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ, यहाँ पुरै यो माउन्टेन्स है, यहाँबाटै यहाँ छ, यता यता यहाँनिर पनि छ। यहाँ चाहिँ आधीमा देखेको छ क्या, कहाँ डाँडा पारेर छ नि त, हेर्नु नि त, कहाँ पर छ नि त त्यो त, आम्मा त्यो डाँडा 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 पारी पारी पारीको देखिरहेको छ त्यो, धेरै परको छ।
पुरै भनेपछि अघि नैको देखेँ यही रहेछ हामीले नि।
यता त सबै छेकेको छ, यता पनि देख्छ देख्नु, कस्तो आनन्द न्यानो घाम आउने। हामी चाहिँ अघि यता बसेको थियो, यहाँबाट यहाँको यो चन्डा बाटोमा। ल अहिले चाहिँ हामी मिस्टिक माउन्टेन आइसकेका छौँ, अनि अलिकति मुनि रहेछ, मैले बिर्सेको थिएँ। अनि यहाँनिर नै अब फेरि ब्रेकफास्ट लिँदैछौँ, कफीहरू, फ्रुट्सहरू। दाइले चाहिँ यहाँ भिडियो गर्दै हुनुहुन्छ नि, टुरिस्टहरू टन्नै छ कति कति। अनि यति नै थियो आजको भ्लग, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब यहाँबाट जाँदा त्यही बाटो जाने हो, त्यही भएर खासै भिडियो बनाउँदिनँ म। मलाई चाहिँ एकदमै मजा लाग्यो आजको मर्निङ राइड, एकदमै खाली थियो बाटो, लाइक त्यो बाटो भन्दा नि यो भ्यू चाहिँ एकदमै बवाल के, एकदमै बवाल थियो। जति घाम लागिरहेको त्यति दामी देखिरहेको छ। ल हेर्नु फेरि यहाँ माउन्टेन्स, यहाँ होटेलदेखि दामी, यता प्लेन उडिरहेछ, हाम्रो डोमेस्टिक प्लेन। ल दाइ भ्लग सकाइदिनु नि त केही भनेर यहाँ,
भ्लग त म
सेकेन्ड भ्लग तपाईँसँगको।
कस्तो भन्दा सेकेन्ड भ्लग यो चाहिँ अब भाइसँग maybe like it's my third vlog होइन। सबैलाई अब त्यही हो, भाइलाई अब फुल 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 सपोर्ट पनि गरौँ होला। अनि त्यो पछि we are at Mystic Mountain, अनि त्यो पछि it's my first time, बवालै छ भ्यू त माइन्ड बगलिङै हो यो चाहिँ। अनि भर्खर यहाँ अब सबै सक्यो, अब खानसाना खान्छु, अनि त्यो पछि जाने, अनि त्यो पछि मेबी अब सायद पछिको पनि सालमा फर्किछ भने चाहिँ भाइसँग टुर अमेजिङ हान्नुपर्छ, पक्का हान्ने टुर चाहिँ। भन्दै म अब सबैलाई बिदा माग्न चाहन्छु। Tata, bye bye, see you.